www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
रुद्रको विषयमा के भन्नुहुन्छ?
रुद्र अब प्रेमलाई जितेको, एक्सनलाई जितेको प्रेम रहेछ। धेरै सस्पेन्स नखोल्नु होइन, इन्जोय गर्नुहुन्छ सबैले।
फिल्म कस्तो लाग्यो दिदी यहाँलाई?
कस्तो छ मुभी वैकुण्ठजी?
दाइलाई फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो छ त?
फिल्म कस्तो लाग्यो यहाँलाई?
कस्तो लाग्यो मुभी? एक्सन कस्तो छ?
कस्तो लाग्यो?
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो?
कस्तो लाग्यो?
कस्तो छ मुभी?
मुभी कस्तो छ? दाइ कस्तो छ मुभी?
कस्तो छ मुभी?
कस्तो छ मुभी दाइ?
राम्रो छ, राम्रो छ।
गजब फिल्म हिट।
फिल्म कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो हजुरलाई?
यहाँलाई कस्तो लाग्यो?
कस्तो छ एक्सन?
रुद्रको के मन पर्यो यहाँलाई? एक्सन मन पर्यो कि लभ मन पर्यो?
दुईटै मन पर्यो।
दुईटै मन पर्यो।
के चाहिँ राम्रो लाग्यो भनिदिनु।
युवराज सर कस्तो लाग्यो?
फिल्म राम्रो छ, जो मसलादार पनि छ, एक्सन पनि त्यत्तिकै भरपुर छ र सामाजिक फिल्म।
लभ स्टोरी चाहिँ कस्तो पाउनुभयो?
लभ स्टोरी पनि छ, यसमा अलिकति फिलिङ्स पनि देखेँ मैले, तर प्याकेजमा भन्नुपर्दा सबै राम्रो छ भन्न।
के को कमी पाउनुभयो? कमी चाहिँ?
कमी त अब यो भनेर मैले पोइन्ट आउट त गरिनँ, तर कमी कमजोरी फिल्ममा हुन्छ, सबैको फिल्ममा हुन्छ, तर फिल्मलाई चाहिँ माया गर्नुपर्छ। हाम्रो फिल्म हो यो, के अरे फिल्मी उद्योग चाहिँ बढाउनु पर्छ हामीले नै हेरेर।
दुईजना नयाँ अब आर्टिस्ट पनि यो फिल्मबाट आउनु भएको छ होइन, कस्तो पाउनुभयो उहाँको कामहरू होइन?
नयाँ नयाँ आर्टिस्टहरू आउनु भएको छ, उहाँहरूलाई मेरो शुभकामना होइन। काम फर्स्ट टाइम गर्दाखेरि यतिको राम्रो गर्नुभएको छ, thank you so much है, एकदमै राम्रो गर्नुभएको छ।
कस्तो लाग्यो?
एकदम राम्रो। हस्, thank you.
कस्तो लाग्यो मुभी?
दिजु के राम्रो लाग्यो दिजु तपाईँलाई? के राम्रो लाग्यो निखिल?
कस्तो लाग्यो?
कस्तो लाग्यो दिजु?
ओके।
डाक्टर साहब कस्तो छ मुभी, के छ?
चलचित्र एक्सन मन पराउनको लागि चाहिँ राम्रो हुनसक्छ होइन, जस राम्रो छ।
डाइरेक्सनको पार्टबाट हेर्दाखेरि कस्तो बनेको छ मुभी?
डाइरेक्सनबाट राम्रो छ।
हस्, thank you.
Okay, thank you, thank you.
अरे भाइ तिमीलाई कस्तो लाग्यो फिल्म?
निखिललाई कस्तो थोरै आफै फिल्म हेर्दाखेरि होइन कस्तो लाग्यो आफूलाई चाहिँ?
आफ्नो फिल्म हेर्दाखेरि त जहिले पनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ, जतिसुकै काम गरे पनि।
हजुर।
तर गुड पब्लिक रेस्पोन्स राम्रो होला। क्लाइमेक्सबाट
आफूले आफूलाई हेर्दा कति इमोसन
फिल? इमोसनल फिल छ अलिकति, रुद्रको ठाउँबाट हेर्दा अलिकति चस्को
के चाहिँ तपाईँलाई कमी कमजोरी छ जस्तो लाग्छ?
कमी कमजोरी त पूर्ण कहिले पनि हुँदैन, कमी कमजोरी त रहि नै रहन्छ जबसम्म हामी काम गर्दै नै जान्छौँ। त्यसमा म प्रड्युसर हुनु पनि कमी कमजोरी होला, कलाकार हुनु पनि कमी कमजोरी होला, रामजीको डिरेक्सनमा पनि केही कमी कमजोरी होला, तर कोसिस त हाम्रो सधैँ दर्शकको मन जित्ने।
मैले यस्तो गरेँ भने चाहिँ योभन्दा झनै राम्रो हुन्थ्यो भन्ने केही लागेन?
त्यस्तो त छ नि, त्यो त सधैँभरि भइरहेको छ। त्यो भएन भने त अगाडि अर्को चलचित्र गर्ने ऊर्जा नै रहेन। त्यो हुन्छ नि, जहिले पनि भइ नै रहन्छ।
नकारात्मक नायकको भूमिकालाई कतिको निर्वाह गर्न सकेको, न्याय दिन सकेको फिल गर्नुभयो पर्दामा हेर्दाखेरि चाहिँ?
अब त तपाईँहरू सबैले बुझिसक्नुभयो होला।
मलाई चाहिँ नकारात्मक जुन फिल्म सुरु हुनुभन्दा चाहिँ अगाडि भएको थियो नि चर्चा होइन, तर सकारात्मक चाहिँ रहेछ कि, किन चाहिँ चर्चा गरियो रहेछ?
होइन, हो नि, नकारात्मकको वेबाटै गएको हो नि, उसले दिनुपर्ने दुःख दिएको हो नि, दिनुपर्ने दुःख दिएको हो, त्यो अन्तमा।
तर त्यो दुःखले अरूलाई सुखै मिलिरहेको अवस्था जस्तो देखियो।
मैले त इन्टरभ्यूमा भनेकै हो नि, केही नकारात्मकको सुखको पाटो पनि हुनसक्छ है।
जस्तो अब फिल्म पनि अब हलमा लाग्दैछ होइन, दर्शकहरू हलसम्म किन जाने होइन, थोरै दर्शकको लागि केही भनिदिनुहोस् न।
दर्शकहरू।
रुद्रको पनि प्रेमको कुरा छ त्यहाँ, विश्व र साराको पनि प्रेमको कुरा छ, सबै प्रेममा नै डुबेका छन्, सबैले प्रेममा जित्न खोजेका छन्। तर मैले पहिला पनि भने नि, हार्दा हार्दै पनि जित हुन्छ कहिलेकाहीँ, र जित्दा जित्दै पनि हारिन्छ कहिलेकाहीँ।
हजुर,
अब गोपाल दाई, तपाईँले पनि फिल्ममा यसो अभिनय गर्नुभएको छ, अलिकति अनुभव सेयर गर्नुहोस् कथा मिलाएर।
छोटो हो, छोटो मिठो सेयरै हो। अब पर्सिदेखि लागेको छ, 13देखि होइन,
कतिवटा हलमा लाग्छ दाइ वितरकको हिसाबले यसो?
झन्डै यो 82वटा हलमा लागेको छ। र मेरो कर्तव्य भनेको यो चलचित्रलाई चाहिँ राम्रोसँग प्रदर्शन गर्ने र निर्मातालाई चाहिँ सक्दो अब झोला र बोरा धेरै भयो होइन, अब चाहिँ चेकैमा दिनु पर्ला उहाँलाई चाहिँ।
मुनाफा दिलाउने। हस्, thank you.
ल अरूलाई सबैलाई लिउँ र म एउटा क्वेसन के लाग्यो, तपाईँले पनि एउटा साउन्ड भनिदिनु, कस्तो लाग्यो?
हामीलाई त एकदम राम्रो लाग्यो,
दामी लाग्यो,
कमेडी पनि छ,
जितिन्छ दुनियाँ फेरि।
हस्, thank you.
दिदीलाई कस्तो लाग्यो मुभी?
लाग्यो मुभी?
राम्रो लाग्यो मुभी, राम्रो छ फिल्म।
के चाहिँ सबभन्दा राम्रो लाग्यो?
राम्रो पक्ष भनेको विश्वको पर्फर्मेन्स, साराको पर्फर्मेन्स राम्रो छ, नयाँ हुनुहुन्छ उहाँहरू, राम्रो काम गर्नुभएको छ, शुभकामना पनि दिएको छु।
निखिल दाईको?
निखिल दाईको कमजोरी चाहिँ भन्नु है, राम्रो पक्ष त छ, कमजोरी तपाईँले के निहाल्नुभयो पर्दामा हेर्दा?
राम्रो छ उहाँको विषयमा त मैले कुनै कुरा औँला उठाउने कुरा नै छैन।
सँगै बसेर हेर्दा खासाखुसु चलिरहेको थियो, अनि त्यो सल्लाह भयो कि जस्तो लागेर।
हुन्छ, फिल्ममा जहिले पनि फिल्म मेकिङमा आउँदाखेरि राम्रा नराम्रा धेरै कुराहरू आउने गर्छ होइन। अब फिल्मको सिक्वेन्सहरू हुन्छ, डायलगहरू, स्क्रिप्टहरू जसरी बनाउनु भएको थियो, जसरी गर्नुभएको थियो, त्यो चिजमा अब केही तलमाथि भएको कुराकानीहरू पनि गरिन्छ। एक्सन पक्ष त एकदमै सबल छ, एकदमै राम्रो छ, उहाँले जहिले पनि गर्दै आउनुभएको होइन, बेस्ट पार्ट त्यो हो। अनि बाँकी चाहिँ नयाँ कलाकारहरूको पर्फर्मेन्स राम्रो लागेको छ। अनि जतिजना पनि जस्तो साथीको क्यारेक्टर गर्नुहुने आर्टिस्टहरूले पनि राम्रो पर्फर्म गर्नुभएको छ। फिल्मको बारेमा समग्रमा भन्नुपर्दाखेरि एउटा इन्टरटेनमेन्टको लागि चाहिँ कम्प्लिट प्याकेज हो।
दर्शकहरूको लागि
कमी कमजोरी त म नेपाली फिल्मको कलाकार, जहिले पनि नेपाली फिल्मलाई माया गर्छु, नेपाली फिल्म राम्रो छ भन्ने सकारात्मक सोचले नै नेपाली फिल्म हेर्ने गर्छु। आज फिल्म हेर्दाखेरि राम्रो लाग्यो। अब यसको कमी कमजोरीको विषयमा चाहिँ म त्यति ठुलो विज्ञ पनि होइन, यो विषयमा चाहिँ त भोलिको दिनमा दर्शकले फिल्म हेरिसकेपछि दर्शकले जस्तो किसिमको प्रतिक्रिया दिनुहुन्छ अनि त्यसपछि ए यो यस्तो रहेछ भन्ने लाग्ला।
निखिल उप्रेतीलाई सुझाव दिनु, किनकि उहाँ निर्माणमा पनि होमिनु भएको हुनाले के छ सुझाव?
के सुझाव दिने उहाँलाई?
श्रीमानज्यू राम्रो फिल्ममा मात्र पैसा खर्चिनुहोस् अथवा के हुनसक्छ यहाँको?
होइन, अहिले त जुन लगानी छ फिल्मको त्यो कुराको हिसाबले चाहिँ रुद्र राम्रो फिल्म बनाएको छ। हामी दर्शकबाट त्यही नै एक्सपेक्ट गर्छौँ होइन, राम्रो फिल्म तयार गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, त्यो मिहिनेत अनुसार चाहिँ फिल्म नहेरिकन अहिले मैले व्यक्तिगत विषयमा एक्लै बोलिहाल्नु पनि अलि मिल्दैन।
हस्, thank you, thank you.
Love story राम्रो छ, नयाँ आर्टिस्टहरूको पर्फर्मेन्स राम्रो छ, डायलग्सहरू राम्रो छ होइन, जुन प्रकारको शब्दहरू चयन गरिएको छ फिल्मको लागि त्यो बेस्ट पार्ट छ। प्रेममा त सधैँभरि यस्तो कुराकानीहरू त आइहाल्छ नि।
हस्, thank you. अब महादेव सर, यहाँको केही जाओस्।
रुद्र मुभी एउटा मैले निखिल दाईसँग बसेर धेरै पछि खेल्दा खेल्दा उहाँसँग आज उहाँसँगै बसेर हेर्न पाउँदा एकदम खुसी र मैले उहाँसँग बसेर मात्रै राम्रो छ भन्नु खोजेको चाहिँ होइन है, किनभने यहाँ छुन्छ त्यहीँ छुन्छ लाग्छ कि रुद्र एउटा एक्सन मुभी पनि हो र निखिल उप्रेती दाजु भनौँ न नेपालको पहिलो एक्सन हिरो पनि हुनुहुन्छ। तर उहाँको यत्रो उमेर भइसक्यो त्यही पनि अझ पनि उहाँको झन् मैले पहिलो पहिलो फिल्मभन्दा झन् अहिले चाहिँ झन् नयाँ नयाँ आइरहेको छ उहाँ चाहिँ, नयाँ नयाँ एक्सनहरू, नयाँ नयाँ स्टाइलहरू जुन आएको छ, त्यसले गर्दाखेरि चाहिँ रुद्रलाई चाहिँ म सबैलाई हेर्नुहोस् भनेर कर गर्दिनँ, तर हेर्ने जतिले चाहिँ अवश्य अर्को साथीलाई फोन गरेर चाहिँ ए हेरौँ है एकचोटि रुद्र चाहिँ हेर्नैपर्छ action movie. Thank you very much.
हस्, thank you.
Thank you, thank you, thank you. Okay ल,
पवित्र मिसलाई कस्तो लाग्यो?
एकदम राम्रो, सबैजनाले हेर्ने।
ओके ल, तपाईँ र साराजी चाहिँ एकचोटि आउनु पऱ्यो।
विश्वजी, सारा विश्व के छ फिल्म हेरिरहँदाखेरि कस्तो अनुभूत भयो यहाँहरूलाई?
एकदम रमाइलो भयो होइन। अब सबैजना इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई। कुनै बेला ताली, कुनै बेला चिठी, कुनै बेला गसिपहरू भइरहेको थियो। सो I think एभ्रिबडीले इन्जोय गर्नुभयो होला।
सारालाई कस्तो लाग्यो आफ्नै फिल्म हेर्दा?
मेरो अगाडि मेरो फ्यामिली बसिरहेको थियो, उहाँहरूको एक्सप्रेसन हेरिरहेको थिएँ, अनि उहाँ चाहिँ मेरो पछाडि बसेर यो राम्रो थियो, यो नराम्रो थियो भनेर कमेन्ट गरिरहेको थियो।
नराम्रो चाहिँ के?
राम्रोसँग सुनिनँ, अब चाहिँ सुन्नु जान्छु म।
ए अनि आफ्नो क्यारेक्टरलाई कतिको न्याय दिएको जस्तो लाग्यो एउटा फुल प्याकेज हेरिरहँदाखेरि चाहिँ?
अब हामी न्यू कमर भएपछि there is always a room for improvement होइन, अलिअलि इम्प्रुभमेन्ट चाहिन्छ हामी दुवैजनालाई, तर सकेसम्म चाहिँ राम्रै गर्ने प्रयास गरेका थियौँ।
थियो।
तपाईँको पनि केही जाओस् न।
त्यही हो, अब पहिलो मुभीमै पर्फेक्ट त पक्कै पनि भइन्न होइन, र इम्प्रुभमेन्टका प्लेसहरू धेरै छ, त्यो अब फ्युचरमा अझै हामी इम्प्रुभ गर्दै जानेछौँ होइन।
हजुर
र होपफुली सबैले मन पराइदिनु भएको जस्तो लाग्छ मलाई।
हजुर, आफैले हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई हुन्छ नि होइन, पहिलो मुभी पर्दामा?
एक किसिमको वेयर्ड फिल हुँदो रहेछ होइन, आफूलाई आफूले पर्दामा हेर्दाखेरि अलिकति त्यस्तो फिल हुँदो रहेछ।
हजुर,
अनकम्फर्टेबल हुँदैछ ठुलो स्क्रिनमा,
हजुर हजुर,
सँगै बसेर हेर्नु भएको थियो तपाईँहरू दुईजना कि फाल्टै?
सँगै हेरेको थिएन।
सँगै थिएन
सँगै थिएन है?
अब त्यो प्रेममा बाधा छ फिल्ममा, तपाईँको रियल लाइफमा तपाईँ दुवैजनाको प्रेममा कतिको बाधा उत्पन्न भइरहेछ पछिल्लो समय?
हाम्रो रियल लाइफको प्रेममा त।
नै नै नै, तपाईँहरूको छुट्टा छुट्टा आफ्नो होला नि त, तपाईँको छुट्टै हुनसक्छ होइन?
कि होइन कि सँगै हो?
दाइले फर्स्टमा प्रेम परोस्, त्यसपछि म हजुरलाई इन्फर्मेसन दिन्छु।
अहिले हामी सिङ्गल होइन त।
ओके, अब मुभी पनि लाग्दैछ होइन हलमा होइन, दर्शकहरूलाई किन यो फिल्म चाहिँ हेर्न जानुपर्छ जस्तो लाग्छ होइन, थोरै बताइदिनु न।
सिङ्गल सिङ्गल हो।
अब मलाई त्यो जस्तो लाग्छ, जस्तै मेरो र साराको डेब्यू मुभी हो होइन, हाम्रो पर्फर्मेन्स कस्तो छ, हामीले के कस्ता काम गरेको छौँ त्यसको फिडब्याक दिनको लागि र निखिल सरको फ्यानहरूको लागि एउटा सरप्राइजिङ प्याकेज छ, जुन किसिमको भूमिका उहाँले गर्नुभएको छ र मुभी एउटा लभ स्टोरी नै त्यही किसिमले बनेको छ, एउटा युनिक लभ स्टोरी छ होइन। र यसको एक्सन सिक्वेन्सहरू त्यो अलिकति पहिलाभन्दा अलिक बढी वर्कआउट गरिएको छ। म त्यही भन्न चाहन्छु, नेपाली मुभीलाई माया प्लस सपोर्ट गर्नु होला।
र यहाँको यात्रा आगामी दिनमा कस्तो रहला, अब के सोच्नु भएको छ?
अब त्यो चाहिँ अब फ्युचरको प्रेडिक्सन अहिले म नगरिहालौँ होइन, अब रेस्पोन्स हेरौँ, अब हाम्रो फ्राइडे अडियन्सहरूले हामीलाई कसरी लिनुहुन्छ होइन,
पहिला रेस्पोन्स सुनौँ न।
आहा।
कतिको एप्रिसिएट गर्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड हुन्छ।
ओके, साराजीको तर्फबाट पनि के दर्शकहरूको लागि?
हजुर, त्यही अब मुभी तपाईँहरूले पनि हेरिसक्नुभयो होइन, डिफ्रेन्ट लभ स्टोरी छ अनि अभियसली निखिलजीको पनि रोल डिफ्रेन्ट छ अनि क्लाइमेक्समा चाहिँ एकदम रमाइलो आउँछ because अर्कै स्टोरी हुन्छ अनि त्यो हेर्नलाई चाहिँ दर्शकहरू डेफिनेटली हलमा आउनै पर्छ।
अब आगामी दिनहरूमा केही प्लान छ कि छैन, केही म यस्तो मुभी बनाउँछु?
हजुर, अहिले चाहिँ केही प्लानिङ छैन, उसको पनि छैन होला, मेरो पनि
छैन छैन
अनि फ्राइडेदेखि अब हलमा लाग्दैछ, हलमा गएर दर्शकसँग साक्षात्कार गर्ने त्यो खालको केही योजना छ?
छैन। हजुर हजुर, हामी डेफिनेटली फ्राइडेदेखि मेबी 2-3 डेजसम्म जान्छौँ गोपीकृष्णमा फर्स्टमा,
कुन कुन हलमा जाने?
अनि सकेसम्म सबै हलहरूमा
सबै हलमा
सबै
हामीले भ्याएसम्म
फर्स्टमा।
हलमा।
होइन, सबै हलमा पुग्ने प्रयास गर्छौँ हामी।
शुभकामना छ यहाँहरूलाई।
Thank you so much, thank you for coming.
हजुर, thank you so much, यहाँहरूलाई पनि thank you so much.
Thank you.
Okay, thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।